दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो दसैँलाई बडा दसैँ किन भनिएको? अरू पर्वहरूको तुलनामा यस पर्वलाई एकदम महत्त्वको साथ हामीले हेर्ने गरेको छौँ। यसको कारण, खास कारण के हो?
धेरै धेरै धन्यवाद। हामीहरू बिन्दु पोस्ट अनलाइन टिभीको माध्यमद्वारा आज दसैँको विषयमा केही जानकारी प्राप्त गर्नको लागि अग्रसर भइरहेका छौँ। हजुरहरू सबै श्रोतावर्गलाई विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दसैँलाई यति ठुलो चाडको रूपमा किन मानिन्छ भनेर यसलाई दुईटा विधाले हेर्न सकिन्छ। एउटा धार्मिक विधाले भगवती जगतजननी आद्य शक्ति हुनुहुन्छ। ब्रह्मा विष्णु महेश सबैले भगवतीको आराधना गरेको हामी ऋग्वेद आदिमा पनि चिन्तन गर्न सक्दछौँ। ऋग्वेदमा देवी अथर्व शीर्ष भन्ने सूक्तमा भगवती स्वयं भन्नुहुन्छ, मबाटै सारा संसार चलायमान भएको, मेरो सत्ता र स्फूर्तिद्वारा नै संसार बनेको इत्यादि प्रकारले। तसर्थ सबै देवीहरू, सबै देवताहरू सबै भगवतीको आराधना गर्दछन्। तसर्थ यो भगवतीको चाड भएको हुनाले सर्वश्रेष्ठ मानिन्छ एउटा। अर्को, हामी विशेष गरेर नवरात्रिलाई चार ठाउँमा मान्ने गर्दछौँ। एउटा माघको शुक्ल प्रतिपदादेखि, अनि अर्को चैत्र, अर्को असार, अर्को यो आश्विन। तिनी मध्येमा माघको नवरात्रि, जसलाई हामीले गुप्त नवरात्रि पनि भन्ने गर्दछौँ, त्यसमा भगवतीले भोजन गर्नुहुन्छ। चैतको नवरात्रिमा भगवती सुत्नुहुन्छ र असारको नवरात्रिमा भगवती कोल्टे फेर्नुहुन्छ भने यो आश्विनको नवरात्रिमा भगवती जाग्रत हुनुहुन्छ, जाग्नुहुन्छ। त्यही भएको हुनाले पनि यो त्यौहार, यो चाड सबैभन्दा श्रेष्ठ मानिन्छ। एउटा विधाले यसरी हेर्न सकिन्छ।
जस्तै अब यसमा विभिन्न नामले पनि चाडपर्वलाई हामीले उल्लेख गर्ने गर्छौँ। जस्तो विजयादशमी भयो, बडा दशैं भइहाल्यो, त्यसपछि नवरात्र, होइन, यस्ता अनेक शब्दहरू छन्। यस्ता शब्दले सम्बोधन गर्ने गरेछौँ। यो नामको खास खास महत्त्व, खास खास अर्थ पनि त होला नि, होइन?
बिल्कुलै छ। बडा दशैं भएको चाहिँ भगवती यसमा जाग्रत हुनुभएको हुनाले यसलाई ठुलो एक दशैंको रूपमा हामी मनाउने गर्दछौँ। राम भगवानले यही बेलामा भगवतीको साधना गरेर, विजया नामक भगवतीको साधना गरेर नवमीको दिनमा रावणलाई मारेपछि दशमीको दिनमा उहाँले विजय प्राप्त गर्नुभएको हुनाले, त्यही भएको हुनाले हामीले यसलाई विजयादशमी भनेर मनाउने गर्दछौँ। दशमी भन्दा भन्दै त्यो शब्द अहिले दशैं भएको हो र यसलाई नवरात्रिको रूपमा पनि हामी चिन्ने गर्दछौँ। यसमा 9 दिन हुन्छन्। विशेष गरेर हामी 9 दिन 9 स्वरूपको भगवतीलाई साधना गर्ने गर्दछौँ। पहिलो दिन शैलपुत्रीको रूपमा, दोस्रो दिन हो के अरे प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारीको रूपमा, त्यस्तै प्रकारले तत्तत् देवीको उपासना गरिने भएको हुनाले यसलाई नवरात्रि भनिन्छ। 9 दिनसम्म भगवतीको साधना गरिने भएको हुनाले विशेष गरेर हाम्रो शास्त्रहरूमा हेर्ने हो भने छान्दोग्य उपनिषदले 9 चोटि उपदेश दिएको पाइन्छ। हो, हाम्रो साधनाको विधाले हेर्ने भने 3 दिनलाई, त्यस 3 दिनलाई राम्रो मानिन्छ। 3 दिनसम्म साधना गर, 3 महिनासम्म गर, 3 वर्षसम्म गर भनिन्छ। त्यो 3लाई फेरि 3ले चाहिँ गुणा गर्दाखेरि 9 बन्ने भएको हुनाले पनि यो एकदम शक्तिशाली साधनाको समय मानिएको हुनाले यसलाई नवरात्रि शब्द प्रयोग गरिन्छ। विजयादशमी त्यही भएर भनिन्छ। बडा दशैं हामी सबै नेपालीहरूले यसलाई चाहिँ धुमधामसित मनाउने भएको हुनाले यसलाई बडा दशैं भनेर पनि हामी चिन्ने गर्दछौँ।
यो दसैँ अथवा नवरात्र यो चाहिँ हाम्रो शास्त्रहरूमा कसरी उल्लेख गरिएका छन्? ऐतिहासिक रूपमा हेर्दाखेरि चाहिँ यसको चाहिँ सुरुवाती समय कहिलेदेखि यसको सुरुवात भएको भनेर मान्न सक्छौँ?
हजुर, हामी वेदमा सबभन्दा पहिला हामीले केही पनि खोज्दा वेदमा खोज्नु पर्दछ भन्ने एउटा शास्त्रीय विधि छ। वेदो खिलो धर्ममूलम, होइन, वेदमूलक नै सम्पूर्ण शास्त्रहरू भएको हुनाले पहिला वेदमा खोज्नु पर्दछ।
वेदमा खोज्दाखेरि साक्षात् हामीले नवरात्रिको विषयमा अथवा विजयादशमीको शब्द साक्षात् शब्द नपाए पनि पारम्परिक शब्दहरूद्वारा पाइन्छ। त्यहाँ चाहिँ भगवतीको ठुलो महिमा स्तुतिगान गरिएको हुनाले रात्रि सूक्तद्वारा इत्यादि प्रकारले स्तुतिगान गरिएको हुनाले ऋग्वेद आदिमा पनि यो नवरात्रिलाई के अरे साक्षात् शब्दले प्रयोग नगरे पनि घुमाई फिराई वर्णन गरेको पाइन्छ। अब त्यही वेदको व्याख्या गर्नको लागि पुराणहरू बने। हाम्रै दमौलीमा वेदव्यासजीले अहिले व्यास गुफा भनेर हामी चिन्ने गर्दछौँ, त्यहाँ बसेर नाना प्रकारका पुराणहरू लेख्नुभयो। तिनीमध्येमा मार्कण्डेय पुराण विशेष गरेर लेख्नुभयो। त्यो मार्कण्डेय पुराणमा हामी रहेको दुर्गा सप्तशती भाग छ, त्यस इत्यादि भागमा चाहिँ दसैँको अथवा विजयादशमीको नवरात्रिको विशेष निरूपण गरिएको हुनाले अब वेदबाटै सुरुवात भएको अनि द्वापरको अन्तिममा वेदव्यासजीले पुराण लेखिरहँदाखेरि यो विजयादशमी त्यो समयबाट मनाइने प्रचलन चल्ती धेरै चल्न आएको, त्यही भएर यसलाई चाहिँ हामी द्वापरको अन्तिम अन्तिमबाट चाहिँ एकदमै धुमधामसित मनाइएको भनेर यसरी कालको निरूपण गर्न सक्दछौँ।
विशेष यो देवीकै पूजा हो दुर्गा पूजा भन्ने बित्तिकै। जस्तो हामीले देवी दुर्गाको साधना कसरी गर्ने र यो साधना गर्दाका फलहरू के र कस्ता हुन्छन्?
विशेष प्रकारले हामी देवीलाई धेरै प्रकारले पुज्ने गर्दछौँ हैन। कुनै कुनै ग्रुप बनाएर जस्तै अष्टमातृकाको रूपमा देवीलाई पूजा गर्ने गर्दछौँ, दश महाविद्याको रूपमा देवीलाई पूजा गर्ने गर्दछौँ। ती विधामा भिन्न भिन्न प्रकारले पूजा गरे पनि विशेष गरेर हामी नेपालीहरूले यो नवरात्रिलाई किन यति धेरै रुचाएको भने पार्वतीसित सम्बन्धित छ कि नवरात्रि। पहिला शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीसम्म तपाईँ चिन्तन गर्नुभयो भने त्यहाँ पार्वतीको स्वरूप झल्किन्छ हो। स्कन्दमाता लेखिएको छ इत्यादि जति पनि शब्दहरू छन् ती सबै पार्वतीबाट सम्बन्धित भएका हुनाले हामी नेपालीहरूको लागि नेपालमा नै पर्वत जिल्लामा पाङमा पार्वतीको उत्पत्ति भएको हुनाले र हामी सबै नेपालीहरूको लागि चाहिँ यो अत्यन्त श्रेष्ठ त्यौहारहरूमा पर्दछ। अब हजुरले सोध्नुभयो कसरी साधना गर्ने भनेर, यसबाट के फल प्राप्त गर्ने भनेर पहिलो दिन शैलपुत्रीको पूजा गर्नुपर्दछ। शैलपुत्री भनेको पहाडकी पुत्री हुनुहुन्छ, पहाड झैँ चट्टान बन्न सक्नुपर्दछ हो। उहाँले साधना गरेर पर्वतकी पुत्री बनेर उत्पन्न हुनुभयो। त्यसपछि ब्रह्मचारिणी हुनुभयो दोस्रो रूपमा। अनि उत्पन्न भएर मात्रै हुँदैन, साधनाको लागि ब्रह्मचारी हुनुपर्दछ हो। तेस्रो रूपमा चन्द्रघण्टा बन्नुभयो। साधना गर्दा गर्दै कस्तो छ भने हाम्रो सिद्धान्तको अनुसार तपाईँले जसको चिन्तन गर्नुभएको छ त्यस्तै भइन्छ क्या। उनले भगवान शङ्करको रात दिन चिन्तन गरिरहेकी थिइन्। भगवान शङ्करको शिरमा चन्द्रमा छ अनि उनमा पनि के आउन थाल्यो, त्यो चन्द्रमाको रूप देखिन थाल्यो, त्यही भएर उहाँलाई चन्द्रघण्टा भनियो। त्यसपछि होइन अब चामुण्डा बन्नुभयो, अनि फेरि विवाह भयो, स्कन्दमाता बन्नुभयो इत्यादि प्रकारले कात्यायनी बन्नुभयो, महागौरी बन्नुभयो होइन, अनि तपाईँको सिद्धिदात्री बन्नुभयो। यसरी भगवतीका नौवटा स्वरूपले हामीलाई नौवटा सन्देश दिन्छ। पहिलो दिन संयमित हुनुपर्दछ भनेर, चट्टान चाहिँ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुपर्दछ भनेर, संयमित हुनुपर्दछ भनेर, भगवानको चिन्तन गर्दा गर्दा भगवान जस्तै बन्नुपर्दछ भनेर यसरी यसले सन्देश दिइरहेको छ। यसरी सन्देश ग्रहण गर्दै हामीले साधना गर्न सकेका छौँ भने नवरात्रि हाम्रो लागि एकदमै सुखद हुनेछ।
भनेपछि यो नवरात्रलाई अथवा दसैँलाई चाहिँ मातृशक्ति प्रधान पर्वको रूपमा बुझ्दा भयो हामीले, होइन त?
किनकि शास्त्रीय दृष्टिले हेर्ने हो भने सबै चिज शक्तिबाटै बनेको हुन्छ। आधुनिक वैज्ञानिकहरूले पनि चिन्तन गर्ने भने अब एक ठाउँसम्म उनीहरूले उत्तर दिन्छन् अनि कुनै न कुनै शक्तिद्वारा यो चिज बनेको भनेर शक्तिमा गएर उनीहरू विश्राम लिने गर्दछौँ। हामीहरू पनि सबै शक्तिमै केन्द्रित भन्छौँ, किनकि शिवमा पनि त्यो इकार मात्र छ, त्यो शक्ति हो कि इकार निकालिदिने सब रहन्छ। विष्णुमाबाट शक्ति निकालिदिने भने केही कामको रहनु हुँदैन, ब्रह्माबाट पनि शक्ति निकालिदिने भने केही कामको रहनु हुँदैन, तपाईँ हामीबाट नै शक्ति निकालिदिने भने केही कामको रहनु हुँदैन। सानो प्रसङ्ग याद आयो, भगवान् शङ्कराचार्य आफ्नी मातासित कसै गरी झुक्काएर छुट्टी मागेर अब जङ्गल के अरे सन्यासी बन्नको लागि निक्लिन्छु भनेर निक्लिँदै गर्दाखेरि एउटा देवीको मन्दिर आएछ कि। देवीको मन्दिर आएपछि ओहो बल्ल तल्ल ती आमासित छुट्टी पाएँ, अब यहाँ पनि पस्ने भने केही न केही अल्झाउँछिन् यिनले, होइन म त नसोधिकन जान्छु भनेर यसो अगाडि बढ्न थाल्नुभएको थियो। शरीर थरथर काप्न थाल्यो, प्यास लाग्न थाल्यो, तिर्खाउनु भयो, एकदम आत्तिनु भयो कि। आत्तिएपछि अगाडि एकजना वृद्ध माता हो बाल्टीमा पानी लिएर जाँदै गरेको देख्नुभयो। देखेपछि ए आमा पानी दिनुहोस् न भनेर माग्दाखेरि ऐ भर्खर त यी आमाहरू चाहिँदैनन् भनेर भनेको थिए, अब किन चाहियो तँलाई भन्दाखेरि उहाँले बुझ्नु भएर अनि न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुति म भनेर स्तुति गर्नुभयो भन्ने यस्तो सन्त परम्परामा छ। भन्न खोजेको हामी सबैलाई शक्तिको आवश्यकता छ र शक्ति भनेको भगवती स्वरूपा हो। त्यसलाई हामीले महिला शब्दद्वारा बुझौँ, नारी शब्दद्वारा बुझौँ, किनकि हाम्रो स्मृति पुराणहरूले अथवा स्मृतिहरूले भन्दछन् यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ, पूजा हुन्छ, त्यहाँ नै देवताहरू रमण गर्ने भएको हुनाले हामी विशेष गरेर नेपालीहरूले यो मनाउने ठुलो पर्व हो नारीमा केन्द्रित छ। यो हामी सबै नेपालीहरूको गौरव पनि हो। तसर्थ यो नवरात्रिलाई हामी महिला प्रधान, जसरी हजुरले सोध्नुभयो, महिला प्रधान नै भनेर चिन्ह गर्नु।
देवी पुज्ने, माता पुज्ने जुन हाम्रो परम्परा छ त्यो चाहिँ अहिलेसम्म निरन्तर छ भनेर बुझ्न पर्यो।
हजुर हजुर, निरन्तर नै छ।
जस्तो यो टिका जमरा जुन लाउँछौँ नि हामीले दसैँमा विशेष गरी, यसको के हो, यसको के साङ्केतिक के यस्तो के अर्थ छ?
हजुर हजुर, साङ्केतिक अर्थ छ नि। जस्तै टिकामा हामी अक्षता लगाउँछौँ। अक्षता भनेको क्षत नभएको, खण्ड खण्ड नभएको, सग्लो हुनुपर्छ कि। अरू चामल जस्तो भए पनि अक्षता बनाउने चामल चाहिँ कस्तो हुनुपर्दछ, नटुक्रिएको हुनुपर्दछ, सग्लो हुनुपर्दछ हो। त्यो अक्षत फल प्राप्त गर्नको लागि, ननासिने फल प्राप्त गर्नको लागि अक्षता लगाउने र ठुला व्यक्तिले सानो व्यक्तिलाई अक्षताको माध्यमद्वारा अक्षत फल दिने प्रयास गरिराख्नुहुन्छ हो। जसरी हामी भरिएको भाँडोबाट खाली भाँडोमा हाल्दाखेरि यसरी हालेको देख्दछौँ, त्यस्तै प्रकारले उहाँले पनि के गर्नु, हालेको पोजिसन हो कि त्यो मनोजजी, यसरी हाल्दै गरेको जस्तो यसरी टिको लगाएर उहाँले के गर्दै हुनुहुन्छ, आफ्नो शक्तिलाई अक्षताको माध्यमद्वारा तिमीलाई यो फल अक्षत बनोस् भन्नको लागि। जसरी वेदव्यासजीलाई नारदजीले हृदयमा छोइदिएर, कसैले सन्तहरूले शिरमा छोइदिएर, कसैले काहीँ छोइदिएर के गर्नुहुन्छ, त्यसलाई परिपूर्ण बनाइदिनुहुन्छ। त्यस्तै प्रकारले यहाँ अक्षता लगाएर अनि जमरा भन्नुभयो। विशेष गरेर जमरा जौको बन्दछ, त्यही भएर त्यसलाई जमरा भनिएको। अरू सबै अन्न क्षय हुँदा पनि जमरा चाहिँ लगलगाइरहन्छ, भइरहन्छ भन्ने यस्तो शास्त्रीय विधि छ। वसन्ते सर्वसस्यानां जायते पत्रसातनम मोदमानाश्च तिष्ठन्ति यवाह कणिशशालिन भनेर शास्त्रले निरूपण गर्दछ। त्यही भएर यो जमरा लगाउनु यो अक्षत मतलब कहिले पनि नाश नहुने अन्नको रूपमा लिइन्छ, त्यसबाट आफूलाई सजाउनु। अर्को कुरो जमराले सजाउनु भनेको आफ्नो नेपालीपनले सजाउनु हो नि। मलाई कहीँ बाहिर गएर फुल किनेर ल्याउनु परेन, हाम्रै घरमा त्यो पनि घरभित्रै उमारेको चिजबाट आफूलाई सजाउनु पर्दछ भनेर सन्देश पनि यसले जमराले दिइरहेको छ।
उत्पादनसँग पनि जोडियो यो होइन?
हजुर, उत्पादनसित पनि जोडिएको छ। अनि हामी कृषि प्रधान भएको हुनाले, हरियाली प्रधान भएको हुनाले र त्यो हामी कहिले दुबोको माला लगाउँछौँ, कहिले चाहिँ जमराको के अरे टिकाहरू लगाउँछौँ, जमराबाट आफूलाई सजाउने गर्दछौँ। यो हाम्रो आफ्नो मौलिकता हो।
दसैँमा टिका लाउँदा पनि जस्तो महिला र पुरुषलाई दिइने आशीर्वाद पनि अलिकति भिन्न भिन्न खालको छ होइन?
हजुर हजुर,
त्यो बारे पनि थोरै व्याख्या गरिदिनु न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। पुरुषलाई हामी टिको लाएर आशीर्वाद दिने बेलामा आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे भनेर चाहिँ आशीर्वाद दिने गर्दछौँ। त्यसको मतलब के हुन्छ भने तिमी युद्धमा विजयी बन हो, एकदमै पुरुषार्थी बन, तिमी एकदमै राम्रो बन इत्यादि प्रकारले शौर्य थप्ने, त्यसलाई बल थप्ने काम गर्दछौँ भने महिलालाई हामीले भर्खरै पूजा गरेका हौँ नि नवदुर्गाको रूपमा। अनि विशेष गरेर महिलालाई आशीर्वाद दिने शक्ति हामीमा छैन कि। हामी महात्मा भइरहँदा पनि हामी महिलाहरूलाई कन्या पूजा गर्छौँ, हामी कसैलाई ढोग्दैनौँ मनोजजी विशेष गरेर।
हजुर,
तर हामी यो नवरात्रिको नवमीको दिनमा हामी कन्याको पूजन गरेर तिनको जलहरू पान गरिरहेका हुन्छौँ कि हो। हामी महिलालाई आशीर्वाद दिन सक्ने खुबीमा छैनौँ, किनकि उनकै शक्तिले गर्दा सञ्चालित भएका हौँ नि। त्यही भएर हामी के अरे महिलालाई टिको लाउने बेलामा टिको लगाइदिइरहँदा पनि हो हामी के भन्ने गर्दछौँ भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हे माता, हे जगतजननी, हे सबैलाई मङ्गल गर्ने हे भगवती, तपाईँ नै स्वधा हो, तपाईँ नै क्षमा हो इत्यादि प्रकारले हामी नमन गर्ने गर्दछौँ। आशीर्वाद दिएको जस्तो देखिरहँदा पनि त्यहाँ पनि के गरेका छौँ हामीले नमनै गरेका छौँ महिलालाई भर्खरै, किनकि हामी मातृशक्तिमाथि र शक्तिमाथि विशेष गरेर हामी एकदमै श्रद्धा गर्दछौँ। उहाँलाई आशीर्वाद होइन, उहाँलाई हामी सधैँ नमन गर्दछौँ। नमन गर्नु नै मेरो लागि आशीर्वाद हो भनेर हामी भगवतीलाई, देवीहरूलाई यसरी टिका लगाइदिने गर्दछौँ।
भनेपछि देवीबाट सदैव हामीले आशीर्वाद लिने त्यो परम्पराबाट हामी निरन्तर छौँ अहिलेसम्म।
लिने। हजुर हजुर हजुर
दसैँ आउने बित्तिकै यो माछा मासुको कुरा आउँछ, त्यसपछि पशु बलिको चर्चा गर्दाखेरि यसमा पक्ष विपक्षका विविध तर्क वितर्कहरू आउँछन्। यो खासमा शास्त्रले चाहिँ भनेको के छ हामीलाई, शास्त्रबाट निर्देश के भएको छ यो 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 सम्बन्धी यो विषयहरूमा?
यस्तो छ, वेद हेर्नुपर्ने हुन्छ। वेदले अलिकति घुमाउरो भाषाले बोल्ने वेदको चाहिँ एउटा परम्परा छ कि उसले साक्षात भन्दैन कि अलिकति घुमाएर भन्ने उसको परम्परा छ। त्यो घुमाएर भन्ने बेलामा कसैले अब जो खान चाहन्छन् त्यस्तो चिज उनीहरूले यसले यही भनेको होला भनेर वेदबाट त्यो भनेको होला निकाल्दछन् हो। अनि हामी जस्ता जो सात्विक साधकहरू हुन्छन् उनीहरूले होइन यस्तो भनेको हुन सक्दैन भनेर म एउटा दृष्टान्त दिन्छु। पशुमा लभेत भनेर वेदले लेखेको छ कि पशुको आलम्बन गर भनेको छ। अब खाने मान्छेले के भन्छन्, आलम्बन भनेको काट्नु हो मार्नु भनेर त्यस्तो अर्थ लगाउँछन्। अनि तिनै व्यक्तिले जसले काट्नु मार्नु हो भनेर पशुको साथमा के अरे हिंसाको व्यवहार गरिरहेका छन्, तिनै व्यक्तिहरूले विवाह मण्डपमा बस्दाखेरि वर कन्याया हृदयम आलभेत, मतलब वरले कन्याको हृदयलाई आलम्बन गरोस् भन्दा त्यो आलम्बन शब्द त्यहाँ आउँदाखेरि त्यहाँ काट्ने अर्थ गर्दैनन्, फेरि त्यहाँ चाहिँ छुने अर्थ गर्छन्। त्यही भएर हजुरले विवाह पद्धतिमा देख्नुहुन्छ नि, वरले गएर कन्याको हृदयमा यसरी छोएरेको, त्यहाँ पनि आलभेत शब्द छ, वेदमा पनि आलभेत शब्द छ। उहाँ चाहिँ उनीहरूले छुने अर्थ गरेनन्, के गरे मनोजजी, उहाँ चाहिँ काट्ने अर्थ गरे। यहाँ चाहिँ के गरेका छन् उनीहरूले छुने अर्थ गरिरहेका छन्। तसर्थ हामीहरू विशेष गरेर यो अध्यात्म मार्गमा आध्यात्मिक बन्न हिँडेका, आफूलाई बुझ्न र चिन्न हिँडेका व्यक्तिहरूले चाहिँ हिंसा वेदले भनेकै हुँदैन। जुन धर्मले हिंसा बताएको हुन्छ, दया हुँदैन जुन धर्ममा, त्यसलाई हामी धर्म नै मान्दैनौँ। हाम्रो जस्तो उदात्त ठुलो वसुधैव कुटुम्बकम होइन, सर्वे भवन्तु सुखिन भन्ने वेदले हिंसाको वर्णन त गरेकै छैन। तर पनि विशेष गरेर तान्त्रिक उपासकहरूले विशेष गरेर उनीहरूले होइन हिंसा नै हो भनेर अर्थ निकाल्ने र अनि त्यसलाई हिंसातिर मोडेर हिंसापरक बनाइराख्नु भएको छ। यो वेदको मर्मसित चाहिँ विपरीत छ जस्तो मलाई लाग्दछ।
फेरि कतिपय अवस्थामा पशु बलिलाई चाहिँ सेना र युद्धसँग सम्बन्धित विषय पनि भनेर जोडिएको देखिन्छ। जस्तै युद्धमा जानुभन्दा अगाडि चाहिँ पशु बलि दिएर चाहिँ आफूले आफूलाई चाहिँ प्रिपेयर गर्ने खालको त्यो किसिमले पनि व्याख्या गरेको पाइन्छ यो युद्धसँग र सेनासँग जोडेर होइन।
हजुर,
यसलाई चाहिँ हामीले विशुद्ध हिंसा गरेको छैन भन्दा पनि सन्दर्भ र समयअनुसार चाहिँ प्रयोग गर्न सिकाएको हो कि?
हाम्रो चिन्तन चाहिँ अब वेदको अर्थ ठ्याक्कै यही नै हो भने किटान गरेर निकाल्न त सबैलाई गाह्रो हुन्छ। उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फलहरू हेर्नु पर्दछ। हामी चाहिँ विशेष गरेर कुनै पनि अवस्थामा चाहिँ पशु हिंसा हुनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन होइन। मा हिंसात सर्वाभूतानि भनेर वेदले नै भनिराखेको छ। तसर्थ चाहे त्यो युद्ध प्रकरण होस्, चाहे भोजन प्रकरण होस्, चाहे बलि प्रकरण होस्, चाहे कुनै पनि प्रकरण होस्, कुनै पनि बहानामा कसैलाई पनि दुःख दिन चाहिँ पाइँदैन भन्ने सिद्धान्तमा हामीहरू हुर्किरहेका हुन्छौँ। तसर्थ हामीलाई चाहिँ वेद अथवा पुराणले हिंसाको वर्णन गरेको जस्तो हामीलाई चाहिँ लाग्दैन।
अहिले हाम्रो देश सङ्कटमा छ, राजनीतिक घटनाक्रमहरू एकदमै छिटो छिटो द्रुत गतिमा विकास भइरहेको छ होइन। आम जनतालाई यो समस्यासँग जुधिरहेको अवस्थामा हजुरको के छ, उहाँहरूलाई एउटा बाणी दिनु पर्यो भने के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
देश अहिले अत्यन्त जटिल अवस्थामा छ, यो सबै तपाईँ हामीले महसुस गरिरहेका छौँ। यो बेलामा भगवती माताले हामी सबैलाई धैर्य धारण गर्ने र त्यसलाई सन्मार्गमा लगाउने प्रेरणा दिनुहोस् भनेर यसरी म भगवतीसित प्रार्थना गर्न चाहन्छु। विशेष गरेर म अहिले नारायणहिटी नारायण मन्दिरमा बसेर चाहिँ भगवान नारायणलाई मनाइरहेको छु। हे भगवान, त्यस हजुरले नै सञ्चालन गर्नुभएको पूर्वकालमा लिच्छवीकालदेखि राजा महाराजहरूले यही मन्दिरमा उपासना गरेर मल्लकाल, शाहकाल होइन, राणाकाल जति पनि राजाहरू हुनुभयो उहाँहरूले यही मन्दिरको उपासना र यही मन्दिरबाट शक्ति प्राप्त गरेर देश सञ्चालन गरेको इतिहास हामी पढ्ने गर्दछौँ। तसर्थ यो मन्दिरमा बसेर यसको पीठाधीश भइरहँदा, यसको अर्चक भइरहँदा, यसको सेवक भइरहँदा, यो मन्दिरको सेवक भइरहँदा म हरेक दिन नारायण भगवानसित प्रार्थना गरेको छु। हाम्रा जो व्यक्तिहरू हुनुहुन्छ, जिम्मेदार व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई भगवतीले अथवा नारायण भगवानले सद्बुद्धि प्रदान गर्नुहोस् र आफ्नो स्वार्थको लागि होइन, देश विकासका लागि र देशको मर्म बचाउनको लागि, देशको मुटु बचाउनको लागि, देशको अस्मिता बचाउनको लागि उहाँहरू सधैँ तल्लीन भइरहनुहोस् भनेर यसरी म उहाँमा प्रार्थना गर्न चाहन्छु। र सबै सबै देशवासी जनताहरूमा आध्यात्मिक शान्ति, भौतिक सुख समृद्धिको उपलब्धि होस् भनेर यसरी भगवती नवदुर्गालाई म प्रार्थना पनि गर्न चाहन्छु। हरिओम।
हस्, देवी देवताको निवास गरेको देश आज अशान्त छ। आशा गरौँ भविष्यमा शान्ति हुने नै छ र समृद्धि र विकासको बाटोमा नेपाल अघि बढ्नेछ। हस्, धन्यवाद यहाँको समयको लागि।
धेरै धेरै धन्यवाद। बिन्दु पोस्टबाट यसरी हजुरहरूले सम्झिनुभयो, हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यता प्रभातजी पनि हुनुहुन्छ, यता मनोजजी दुवैजना उपस्थित हुनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
ओम।